नमस्ते साथीहरु, म तपाईहरुकै टेक युट्युबर लाक्पा रेन्जी। तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
आजको बसाइमा चाहिँ हामी तपाईहरुलाई प्रोफाइल पिक्चर, फेसबुकको चाहिँ प्रोफाइल पिक्चरको फ्रेमहरू चाहिँ कसरी डिजाइन गरिन्छ, यो कसरी अपलोड गरिन्छ भनेर छोटो जानकारी लिएर आएको छु। आशा छ तपाईहरुलाई पक्कै पनि यो मनपर्छ। यस्तो टाइपको फेसबुक प्रोफाइल पिक्चर फ्रेम चाहिँ कसरी बनाइन्छ त?
आउनुहोस् यो इन्ट्रेस्टिङ एपिसोडलाई सुरु गरौँ।
सबैभन्दा पहिला चाहिँ तपाई गुगलमा जानुस्। गुगलमा भिजिट नेपाल 2020 लोगो टाइप गरेर सर्च गर्नुस्। त्यसपछि एउटा लोगो तपाईले जुन मनपर्छ एउटा लोगो डाउनलोड गर्नुस्, सेभ एज गर्नुस्, डाउनलोड भयो। तपाई अब जानुस् फोटोसपमा जानुस्, फाइलमा क्लिक गर्नुस्, देख्नुभयो न्यूमा क्लिक गर्नुस्, त्यसपछि भिजिट नेपाल 2020 नाम दिनुस् या कुनै तपाईलाई मनपर्ने नाम दिनुस् या त्यसपछि डकुमेन्ट टाइप चाहिँ हामी कस्ट्युम चुज गर्छौँ। त्यसपछि तपाई यो इन्चमा छ पिक्सेलमा लानुस्, विथ 2000 दिन्छु म, हाइट पनि 2000 दिन्छु पिक्सेल। यो चाहिँ स्क्वायर हुनुपर्छ, तपाई 3000 3000 पनि दिन सक्नुहुन्छ। स्क्वायर बनाउने कोसिस गर्नुहोस्। त्यसपछि रिजोल्युसन 300 ठिक छ, resolution per pixel 300, resolution per pixel ठिक छ, कलर मोड RBG colour ठिक छ। त्यसपछि ब्याकग्राउन्ड कन्टेन्ट चाहिँ हामी यसलाई ट्रान्सप्यारेन्ट सेलेक्ट गर्छौँ, ट्रान्सप्यारेन्ट सेलेक्ट गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस्। त्यसपछि कन्ट्रोल टी गरेर तपाई थोरै यसलाई सानो बनाउनुहोस्। त्यसपछि अब तपाई जान सक्नुहुन्छ पेन टुलमा, पेन टुलमा क्लिक गर्नुहोस्, पेन टुल लिनुहोस्, त्यसपछि यहाँ क्लिक गर्नुहोस्, एउटा कर्नरमा क्लिक गर्नुहोस्, सिफ्ट दाबेर अर्को कर्नरमा क्लिक गर्नुहोस् तर नछोड्नुहोस्, सिफ्ट छोड्नुहोस्, त्यसपछि ड्र्याग गर्नुहोस्। तपाईलाई कतिसम्म उचित लाग्छ, मतलब यति जति लिनुहोस्, त्यसपछि छोड्नुहोस्। छोडिसकेपछि क्लिक गर्दै ल्याएर तपाईले यो पाथलाई चाहिँ कम्प्लिट गराउनुहोस्। त्यसपछि कन्ट्रोल अल्ट थिचेर यहाँ प्लस साइन आएपछि तपाई इन्टर गर्नुहोस्। इन्टर गर्नुभयो। त्यसपछि तपाईको एउटा यस्तो टाइपको एउटा सेलेक्सन एरिया बन्छ। त्यसपछि तपाईलाई मनपर्ने एउटा कलर लिनुहोस्। FFF white छ, म चाहिँ व्हाइट लिन्छु। तपाई अरू पनि कलरहरू चुज गर्न सक्नुहुन्छ, म चाहिँ व्हाइट प्रिफर गर्छु। FFF okay गर्नुहोस्। त्यसपछि यो पेन्ट बकेट टुलमा क्लिक गरेर सेतो कलर बकेटभरि लिनुहोस्। त्यसपछि यसमा खन्याउनुहोस्, देख्नुभयो सेतो भयो। त्यसपछि मुभ भन्दा तल्लोपट्टि देख्नुहुन्छ यो इलिप्टिकल मार्जिन टुलमा क्लिक गर्नु, ओके गर्नुहोस्। त्यसपछि त्यसले छोड्यो। त्यसपछि तपाई मुभ टुलमा युज गरेर यसलाई मुभ गर्न सक्नुहुन्छ। तपाईको रिक्वायरमेन्ट अनुसार यसलाई सार्न, सानो बनाउन, ठुलो बनाउन पनि तपाई सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ, यो सानो ठुलो सार्ने यस्तो पनि गर्न सक्नुहुन्छ। यति राखेर ओके गर्नुहोस्। त्यसपछि एप्लाई the transformation apply गर्नुहोस्। त्यसपछि अब फेरि फाइलमा जानुहोस्। अब चाहिँ हामी अघि हामीले डाउनलोड गरेको लोगो ल्याउँछौँ। फाइलमा जानुहोस्, ओपनमा क्लिक गर्नुहोस्। अघि हामीले डाउनलोड गरेको लोगो छ यहाँनिर देख्दै हेर्दै हुनुहुन्छ। यो लोगो चाहिँ ओके गर्नुहोस्, ओपन गर्नुहोस्। त्यसपछि यसलाई क्लिक गरेर ड्र्याग गर्नुहोस्। मुभ टुलमै छौँ हामी। यो लोगोलाई चाहिँ तपाईले तानेर यहाँ प्लस आएपछि छोडिदिनुहोस्। अब यसलाई चाहिँदैन हामीलाई। त्यसपछि लोगोलाई तपाई सिफ्ट दाबेर कुनै कर्नरबाट तानेर अलिक ठुलो बनाउनुहुन्छ। त्यसपछि अघिको मुभ टुलमा क्लिक गरेर एप्लाई गर्नुहोस्। त्यसपछि यो म्याजिक वान्ड टुलमा क्लिक गर्नुहोस्। त्यसपछि यो लोगोमा क्लिक गर्नुहोस्, सेलेक्ट हुन्छ व्हाइट ब्याकग्राउन्ड। त्यसपछि किबोर्डको डिलिट की दाबेर तपाईँ व्हाइट ब्याकग्राउन्डलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। त्यसपछि फेरि तपाईँ इलिप्टिकल मार्क्यू टुलमा क्लिक गरेर यसलाई डिसेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि लेयर लोगोको लेयरमा सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँ मुभ टुलमै हुनुहुन्छ, यसलाई चाहिँ मुभ गर्न सक्नुहुन्छ। आफूलाई कत्रो साइजको मनपर्छ या राम्रो लाग्छ तपाईलाई सुइटेबल हुने तरिकाले राखेर मुभ गर्न सक्नुहुन्छ। यसरी इमेज चाहिँ रेडी भयो, देख्न सक्नुहुन्छ, रेडी भयो। अब यसलाई हामी सेभ गरौँ। सेभ गर्नको लागि चाहिँ फाइलमा जानुहोस्, सेभ एजमा क्लिक गर्नुहोस्, फाइल नेम दिनुहोस् भिजिट नेपाल 2020, भिजिट नेपाल 2020 दिनुहोस्। त्यसपछि यो सेभ एज टाइपमा चाहिँ PNG फर्म्याटमा सेभ गर्नुपर्ने हुन्छ। PNG format यहाँ हेर्दै हुनुहुन्छ, PNG मा क्लिक गर्नुहोस्, त्यसपछि सेभ गर्नुहोस्, ओके गर्नुहोस्, सेभ भयो। यसरी नै तपाईँ फेसबुक प्रोफाइल फ्रेमको चाहिँ फ्रेम डिजाइन गर्न सक्नुहुन्छ। अब हामी फेसबुकमा जाउँ।
तपाईँ जानुपर्ने हुन्छ फेसबुकमा, facebook.com हान्नुहोस्, तपाईँको आफ्नो फेसबुक खोल्छ। त्यसपछि तपाईँले यहाँ क्लिक गरेर स्ल्यास दिएर फ्रेम्स हान्नुहोस्, फ्रेम्स हान्नुहोस्, यो साइड हानेपछि इन्टर हान्नुहोस्। इन्टर हानिसकेपछि तपाईँको देख्नुभयो यस्तो आउँछ। जस्तो मैले पहिला दुईवटा बनाएको थिएँ त्यो यहाँ छ हैन। अनि त्यसपछि तपाईँ यस्तो यो पेजमा पुग्नुहुन्छ, फ्रेमको पेजमा। ओपन फ्रेम स्टुडियोमा क्लिक गर्नुहोस्, ओपन फ्रेम स्टुडियो क्लिक भयो। अनि त्यसपछि अब तपाईँले फ्रेम चाहिँ के को बनाउने त, create a frame for profile पिक्चरको लागि बनाउनु हो कि फेसबुक क्यामेराको लागि बनाउने हो कि, यहाँ छ। त्यसपछि हामी अहिले प्रोफाइल पिक्चर बनाउन लाग्छौँ, प्रोफाइल पिक्चरको लागि। त्यसपछि अपलोड आर्ट गर्नुहोस्। अघि हामीले बनाएको यो भिजिट नेपाल 2020 सेलेक्ट गर्नुहोस्, ओपन गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ ड्रप भएर यस्तो आइसक्यो। तपाईँको मोबाइलमा कस्तो देखिन्छ अनि त्यसपछि फेसबुक क्यामेरामा कस्तो देखिन्छ, यस्तो टाइपको भ्यू तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अपलोड भइसक्यो, देख्न सक्नुहुन्छ यहाँ। अनि त्यसपछि नेक्स्ट गर्नुहोस्। मोबाइलमा पनि प्रिभ्यू गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँ नाम दिन सक्नुहुन्छ, भिजिट नेपाल 2020, एभाइलेबल एनिवेयर ठिक छ, बाई डिफल्ट नै ठिक छ। Schedule make active right away, तुरुन्त एक्टिभ हुनु पर्यो। Add up to 10 keywords, visit Nepal 2020 दिन सक्नुहुन्छ, 2020 दिन सक्नुहुन्छ। Nepal travel guide, Everest expedition, MT 8848, okay. त्यसपछि भिजिट नेपाल नाम भयो, किवर्ड्स यो नेक्स्ट गर्नुहोस्। तपाईँको देख्नुभयो schedule ongoing, location any location, keyword चाहिँ यो यो छ भनेर देखाएको छ। अब तपाईँको यो चाहिँ पब्लिस्ड गर्न सक्नुहुन्छ, पब्लिस्ड, ओके, पब्लिसिङ इफेक्ट हुँदैछ। Your frame has been published. Your frame will soon be available for people to use on their profile picture. Done. अब यो चाहिँ तत्काल अहिले एक्टिभ हुँदैन, यो भेरिफाई हुन टाइम लाग्छ। यहाँ देखिसक्नुभयो इन रिभ्यू भनेर आएको छ, इन रिभ्यू भनेर आएको छ। अहिले इनएक्टिभ छ किनकि यो रिभ्यूमा छ अहिले। यो चाहिँ तपाईँको फ्रेमको युआरएल हो, यो सेयर गर्न सक्नुहुन्छ तपाईँ यहाँबाट कपी गरेर। ओके, यसरी नै फेसबुक प्रोफाइल पिक्चरमा आउने फ्रेम चाहिँ हामी बनाउन सक्छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ visit Nepal 2020 frame was approved भन्ने नोटिफिकेसन चाहिँ आइसक्यो। यसमा क्लिक गरौँ, फ्रेम स्टुडियोमा क्लिक गरौँ, ओपन गरौँ, फ्रेम स्टुडियोमा ओपन गरौँ। तपाईँ देख्दै हुनुहुन्छ भिजिट नेपाल 2020 एक्टिभ भनेर देखायो यहाँनिर, एप्रुभड।
ओके, यसरी नै फेसबुक प्रोफाइल पिक्चरमा आउने फ्रेम चाहिँ हामी बनाउन सक्छौँ।
आजको भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।
यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब बटनसँगै रहेको नोटिफिकेसन बेललाई प्रेस गर्न नभुल्नुहोला।